Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 13 Information and Communication Technology ICT part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. Information and Communication Technology ICT, सूचना तथा सञ्चार प्रविधि, जसलाई हामीले सर्टकटमा ICT भन्छौँ। Information and communication technology is a complete term that includes all the technologies and services involved in computing, data management, telecommunication facility and the internet. सूचना तथा सञ्चार प्रविधि एउटा यस्तो कम्प्लिट टर्म हो जसभित्र विभिन्न किसिमका प्रविधिहरू, विभिन्न किसिमका सेवाहरू, सर्भिसहरूलाई इन्क्लुड गरिन्छ, जस अन्तर्गत कम्प्युटर रिलेटेड विभिन्न किसिमका कम्प्युटिङहरू, त्यसैगरी डाटाबेस म्यानेजमेन्ट, डाटाको म्यानेजमेन्ट गर्ने कुराहरू, टेलिकम्युनिकेसन, दूरसञ्चार र इन्टरनेटका सम्पूर्ण पक्षहरूलाई समेटेको हुन्छ। त्यो कम्प्लिट टर्म नै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। These technologies deals with the transmission and reception of information of various kinds. ICT has numerous applications. र यस्ता टेक्नोलोजी, यस्ता प्रविधिहरूको प्रयोग अत्याधिक रहेको छ। यस्ता प्रविधिहरूको ट्रान्समिसन गर्नको लागि, डाटा ट्रान्समिसनको लागि, त्यसै गरी डाटा रिसिभ गर्नको लागि मेनली युज रहन्छ। For example, it enhances the mode of communication, it reduces cost, it eliminates the usage of paper, it provides a better teaching and learning methods, it enhances the data and information security, it minimizes cost and saves time, etc. ICT का विभिन्न किसिमका महत्त्वहरू रहेको छ। यसले सञ्चारका माध्यमहरूलाई सहज बनाउँछ, त्यसैगरी खर्च कम गराउन मद्दत गर्दछ, समय जोगाउँछ, त्योभन्दा बाहेक पेपरहरूको युज घटेर जान्छ, त्यसैगरी सिकाइ र शिक्षण गतिविधिलाई सहज बनाउन, सजिलो बनाउन, अझ प्रभावकारी बनाउन मद्दत गर्दछ र डाटा र इन्फर्मेसन्सहरूको सेक्युरिटी मेन्टेन गर्नलाई मद्दत गर्दछ, त्यसैगरी खर्च कम गर्दछ र समयको बचत हुन्छ। ICT is the technology that supports various activities of information and communication such as gathering, processing, storing and presenting data. ICT एउटा यस्तो टेक्नोलोजी हो जसले विभिन्न किसिमका गतिविधिहरू जस्तो सूचनासँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित गतिविधिहरूको कलेक्सन गर्ने, त्यसलाई प्रोसेस गर्ने, त्यसलाई सर्टेन टाइमको लागि स्टोर गर्ने र त्यसलाई आवश्यक पर्दा प्रेजेन्ट गर्ने, यी सबै गतिविधिलाई साथ दिन मद्दत गर्दछ। Next is signal. अर्को पोइन्ट रहेको छ signal. A signal is an electromagnetic or electrical circuit that is used for carrying data or information from one source or device or network to another. Signal भन्नाले हामीले सामान्य भाषामा के बुझ्न सक्छौँ भने यो एउटा इलेक्ट्रोम्याग्नेटिक अथवा इलेक्ट्रिकल सर्किट हो जसले विभिन्न किसिमका इन्फर्मेसनहरू अथवा डाटाहरूलाई क्यारी गर्न सक्छ र एउटा ठाउँबाट अर्को ठाउँमा अथवा एउटा सोर्सबाट अर्को सोर्समा, एउटा नेटवर्कबाट अर्को नेटवर्कमा डाटालाई ट्रान्समिट गर्नको लागि प्रयोग गरिने सर्किट, त्यो इलेक्ट्रोम्याग्नेटिक पनि हुन सक्छ अथवा इलेक्ट्रिकल पनि हुन सक्छ। त्यसैलाई हामीले सिग्नल भन्ने गर्दछौँ। It is the key component behind telecommunication, computing, networking and electronic devices. विभिन्न किसिमका टेलिकम्युनिकेसनका मिन्सहरूमा, कम्प्युटिङमा, त्यसैगरी नेटवर्किङमा र इलेक्ट्रोनिक डिभाइसहरूमा यो मुख्य कम्पोनेन्टको रूपमा रहन्छ। Besides these, signals are also used to communicate and send instructions by processors, memory, storage and numerous other components. त्योभन्दा बाहेक सिग्नलहरू विभिन्न किसिमका सञ्चारमा, त्यसैगरी सूचनाहरू अथवा निर्देशनहरूको साटासाट गर्नको लागि प्रोसेसिङको रूपमा, मेमोरीको रूपमा अथवा स्टोरेजको रूपमा र विभिन्न अरू कम्पोनेन्टको रूपमा पनि युज गरिएको हुन्छ। A signal can be either analog or digital. Signal mainly दुई टाइपको हुनसक्छ, एउटा एनालग, अर्को रहेको छ digital. Each signal carries data in some form र प्रत्येक सिग्नलले विभिन्न किसिमका डाटाहरूलाई विभिन्न फर्मबाट ट्रान्समिट गर्न सक्छ, क्यारी गर्न सक्छ। It is created when a command or data is sent to a device. यो त्यो अवस्थामा क्रिएट हुन्छ जब हामीले कुनै कमान्ड अथवा कुनै डाटा डिभाइसमा इन्टर गर्दछौँ। Now first type of signal is analog signal. अब भने हामी पहिलो सिग्नलको टाइपको डिस्कसन गर्दैछौँ, analog signal. Analog signal is a continuous electrical signal having continuous value or variable with time. समय सँगसँगै भ्यारिएबलमा चेन्ज आउने र कन्टिन्युस भ्यारिएबलको चाहिँ जेनेरेसन हुने त्यस्तो सिग्नललाई हामीले एनालग सिग्नल भन्ने गर्दछौँ। These kinds of signals work with physical values and natural phenomena such as earthquake, frequency, volcano, speed of wind, sound, temperature, etc. विभिन्न किसिमका फिजिकल भ्यालुज र नेचुरल फेनोमेननहरूलाई एक्सप्लेन गर्नको लागि यस्ता सिग्नलहरूलाई हामीले युज गरिरहेको हुन्छौँ, जस्तो भूकम्पको मापनमा, त्यसै गरी फ्रिक्वेन्सीको मेजरमेन्टमा, भोल्क्यानोको मेजरमेन्टमा, त्यसै गरी स्पिड अफ वाइन्ड।
र साउन्ड, टेम्परेचर इटिसीको केसमा यसलाई हामीले युज गरिरहेका हुन्छौँ। यसले हामीलाई डाटा डाइरेक्टली दिनको लागि एसिस्ट गर्छ अथवा एउटा भ्यालु कन्टिन्युस डाटाको रूपमा दिनलाई मद्दत गर्दछ। त्यस कारणले यसलाई हामीले एनालग सिग्नलको रूपमा लिन्छौँ। एनालग सिग्नलको एउटा रिप्रेजेन्टेटिभ फिगर यहाँ रहेको छ। Analog signal up and down डिरेक्सनमा transmit रहन सक्छ एउटा स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर वेमा। यसको भ्यालु चेन्जेबल हुन्छ, भ्यारिएबल हुन्छ टाइम सँगसँगै। कहिले यो जिरो पनि बन्न सक्छ भने कहिले पोजिटिभ भ्यालु यसरी अप भएर जान सक्छ भने नेगेटिभ भ्यालु डाउनको रूपमा पनि आउन सक्छ। भ्यालु पोजिटिभ अर नेगेटिभ रहन सक्छ टाइम सँगसँगै। त्यस्तो खालको सिग्नललाई हामीले एनालग सिग्नल भन्ने गर्दछौँ। अर्को टाइप रहेको छ सिग्नलको digital signal. Digital signal is a non continuous electrical signal having discontinuous or discrete values with time. समय सँगसँगै भ्यालुजमा चेन्ज आउँछ, कन्टिन्युस भ्यालु आउँदैन, अर्थात् डिस्कन्टिन्युस भ्यालु अथवा non continuous electrical signal appear हुन्छ भने त्यस्तो खालको सिग्नललाई हामीले डिजिटल सिग्नल भन्ने गर्छौँ। This kind of signal is used in all digital electronics including computer, mobile and data transmission devices. यस्तो खालको सिग्नलहरू बेसिकल्ली डिजिटल डिभाइसहरूमा युज गरिन्छ, जस्तो computer, mobile phone, data transmission डिभाइसहरूमा use हुन्छ। Digital signals are represented by binary numbers 0 and 1. हामीले डिजिटल सिग्नललाई बाइनरी नम्बर 0 र 1 ले रिप्रेजेन्ट गर्छौँ। बाई मिन्स बेस 2 हो र बेस 2 को रूपमा 0 र 1 दुईवटा डिजिट यहाँ युज गरिएको हुन्छ। The combination of these binary number represents the digital signal. र यसरी दुईवटा नम्बर 0 एन्ड 1 को कम्बिनेसन हामीले युज गरेको छौँ भने त्यस्तो खालको सिग्नललाई हामीले डिजिटल सिग्नलको रिप्रेजेन्टेसनको रूपमा बुझ्नुपर्दछ। One binary number has only two possible combination. Two binary numbers make four possible combination and three binary number makes eight possible combination. यदि एउटा मात्रै बाइनरी नम्बर छ भने त्यहाँ दुईवटा पोसिबल कम्बिनेसन रहन सक्छ। यदि दुईवटा बाइनरी नम्बर छ भने चारवटा पोसिबल कम्बिनेसन र तीनवटा छ भने आठवटा पोसिबल कम्बिनेसन। सिम्पली हामीले 2 to the power n को केस पाउँछौँ, अर्थात् यदि n को भ्यालु 1 भयो भने possible combination 2 to the power 1 2, n को भ्यालु 2 हुँदा possible combination 2 to the power 2 4। यस्तो कन्डिसन हामीले अब्टेन गर्न सक्छौँ। अब भने हामी डिजिटल सिग्नलको एउटा रिप्रेजेन्टेटिभ फिगर हेर्दैछौँ। यहाँनिर तपाईँले पनि देख्न सक्नुहुन्छ एम्प्लिच्युड भोल्ट्समा र टाइम सेकेन्ड्समा रिप्रेजेन्ट गरिएको छ। सर्टेन रेन्जमा भ्यालु रहेको छ, फेरि जिरो भयो, टोटल्ली यो रेन्जमा भ्यालु छैन, फेरि भ्यालु यहाँनिर हामीले देख्न सक्छौँ, यो रेन्जमा भ्यालु छैन, फेरि यहाँनिर भ्यालु छ, यो रेन्जमा भ्यालु छैन। अर्थात् डिस्कन्टिन्युस फर्ममा, अघिको फिगरमा कन्टिन्युस थियो एनालग सिग्नलको केसमा, तर डिजिटल सिग्नलको केसमा चाहिँ के रह्यो त भ्यालु डिस्कन्टिन्युस रूपमा रह्यो। त्यस कारणले यसलाई हामीले डिस्कन्टिन्युस कम्बिनेसनको रूपमा लिने गर्दछौँ। अब डिजिटल कम्बिनेसन अथवा डिजिटल सिग्नलको कम्बिनेसन के हुन्छ त हामी त्यो हेर्दैछौँ। नम्बर अफ डिजिट, यदि एउटा मात्रै बाइनरी नम्बर छ भने त्यसको पोसिबल कम्बिनेसन 0 र 1 हुन्छ। यदि दुईवटा बाइनरी नम्बर छ भने 0, 0, 0, 1, 1, 0, त्यसै गरी 1 1 रहन सक्छ। यदि तीनवटा नम्बरको कम्बिनेसन छ भने 0 0 0, 0 0 1, 0 1 0, 0 1 1, 1 0 0, 1 0 1, 1 1 0 र 1 1 1 कम्बिनेसन रहन सक्छ। यो पोसिबिलिटीको कुरा हो। यदि नम्बर अफ डिजिट कतिवटा छ भन्ने बेसिसमा हामीले हेऱ्यौँ भने यस्तो कम्बिनेसन हामीले अब्टेन गर्न सक्दछौँ। Now here is one question. Write down the differences between analog and digital signal. Analog signal र डिजिटल सिग्नलको बीचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। फर्स्ट पोइन्ट हामीले डेफिनेसन लेख्नुपर्छ। यो डेफिनेसन यस अगाडि पनि डिस्कसन भइसकेको छ, त्यस कारणले मैले यसलाई फेरि दोहोऱ्याइनँ। Analog signal can not be represented by binary numbers 0 and 1. Analog सिग्नललाई हामीले बाइनरी नम्बरले रिप्रेजेन्ट गर्न सक्दैनौँ, but digital signals are represented by binary numbers 0 and 1. तर डिजिटल सिग्नललाई हामीले बाइनरी नम्बर 0 र 1 ले रिप्रेजेन्ट गर्न सक्छौँ। Graphically analog signal are represented by sine wave. Graphical फर्ममा एनालग सिग्नललाई वेभको रूपमा डिनोट गरिन्छ भने अथवा साइन वेभको रूपमा डिनोट गरिन्छ भने digital signal is graphically represented by square wave. तर ग्राफिकल वेमा रिप्रेजेन्ट गर्दा डिजिटल सिग्नललाई स्क्वायर वेभको रूपमा रिप्रेजेन्ट गरिन्छ डिस्कन्टिन्युस डाटा हुनाले। ADC, that means analog digital converter, converts digital signals into analog signals. Digital सिग्नललाई analogue सिग्नलमा लानको लागि एडिसी भन्ने device, analog digital converter device use हुन्छ, while digital analog converter DAC converts analog signal into digital signal. यदि एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले डिएसी डिभाइस अर्थात् डिजिटल एनालग कन्भर्टर युज गर्नुपर्ने हुन्छ। Another question, the graph of digital signal is discontinuous, why? Digital सिग्नलको graph किन डिस्कन्टिन्युस हुन्छ भन्ने प्रश्न रहेको छ। The graph of digital signal is discontinuous because it has series of low and high potential with 0 and 1 values respectively. Digital सिग्नलको graph discontinuous हुन्छ किनभने यसमा लो र हाई दुईवटा पोटेन्सियल रहन्छ। लोलाई जिरोले र हाईलाई वानले रिप्रेजेन्ट गर्दछ। The low potential or zero value makes the graph discontinuous or discrete. र लो पोटेन्सियल अथवा जिरो भ्यालु हुनाले गर्दा नै ग्राफ डिस्कन्टिन्युस बन्न पुग्दछ। सो डिस्कन्टिन्युस हुनु भनेको डिस्क्रिट डाटा हामीले अब्टेन गर्दछौँ। Now concept of bit and byte. अब भने बिट के हो र बाइट के हो यसको बारेमा हामी बेसिक आइडिया लिनेछौँ। Very first is bit. A bit is the smallest unit of computer memory which has the capacity to store a maximum of two different values 0 or 1. Bit कुनै पनि कम्प्युटर सिस्टमको सबैभन्दा स्मलेस्ट युनिट हो मेमोरीको लागि, जसले मेनली दुईवटा डिजिट 0 or 1 use गर्छ, binary digit. It is actually a single unit of information reflecting a 0 off or false or a 1 on or true. Bit र बाइट मेनली कुनै पनि कम्प्युटर सिस्टमको मेमोरीमा यसलाई कुनै एउटा युनिट रिप्रेजेन्ट गर्नको लागि राखिएको हुन्छ र हामीले के बुझ्नुपर्छ भने यदि 0 छ भने त्यसको अर्थ अफ भन्ने हुन्छ अथवा फल्स भन्ने हुन्छ र 1 छ भने त्यसको अर्थ अन अथवा ट्रु भन्ने हुन्छ। It is an abbreviation of binary digit. Bit हामीले जुन युज गरिरहेको छौँ यो चाहिँ बाइनरी डिजिटको सर्ट फर्म हो। Bits are primarily used to represent data used and speed of technology of internet, telephone and streaming services. Bits unit चाहिँ बेसिकल्ली डाटा युज कस्तो भएको छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि र इन्टरनेट, टेलिफोन तथा विभिन्न स्ट्रिमिङ सर्भिसहरूको स्पिड मेजर गर्नको लागि युज गरिन्छ। The bit rate refers to how many bits are transferred in every second. हरेक सेकेन्डमा कति बिटमा डाटा ट्रान्समिट भइरहेको छ, कति डाटाको चाहिँ ट्रान्समिसन भइरहेको छ त्यसलाई बिट रेटले मेजर गर्दछ। A bit is represented by a small letter b. बिटलाई small letter small बीले represent गरिन्छ। Next is byte. Byte is the basic unit of computer data storage in the set of 8 bits. Byte computer data storage सिस्टमको एउटा बेसिक युनिट हो जसमा 8 बिट रहेको हुन्छ। There are altogether 256 distinct combination of these 8 bits. र त्यहाँनिर कम्प्युटर सिस्टममा जम्मा 256 वटा युनिक अथवा डिस्टिङ्क्ट कम्बिनेसन रहन्छ 8 बिट्सको। These combinations cover the alphabets, special characters and many more. यस्तो कम्बिनेसनभित्र विभिन्न किसिमका अल्फाबेटहरू, स्पेसल क्यारेक्टरिस्टिक्स र अरू थुप्रै कुराहरू समेटिएको हुन्छ। Each byte acts as one unit. Each of this unit is made of the 8 bit. र प्रत्येक बाइटले एउटा टिपिकल युनिटको रूपमा बिहेभियर सो गर्दछ र त्यो प्रत्येक बिटबाट अर्थात् अलटुगेदर 8 बिट्सबाट एक बाइट बनेको हुन्छ। A byte is represented by a capital letter B. हामीले के बुझ्नुपर्छ भने बिटभन्दा बाइट ठुलो युनिट हो। बिटलाई स्मल बीले रिप्रेजेन्ट गरिएको छ भने ठुलो युनिटलाई क्यापिटल बीले रिप्रेजेन्ट गरिएको हुन्छ। Some points to remember. अब हामीले सम्झाउनु पर्ने केही पोइन्टहरू रहेको छ। Zero of digital signal represents low voltage and 1 represents high voltage. कुनै पनि डिजिटल सिग्नलमा जिरोको अर्थ लो भोल्टेज, कम भोल्टेज भन्ने हुन्छ भने वानको अर्थ हाई भोल्टेज हुन्छ। 1 byte equals to 8 bits. 1 बाइटमा अलटुगेदर 8 बिट्स, 8 बिट्स रहन्छ। Digital electronic devices use digital signal for their operation. कुनै पनि डिजिटल इलेक्ट्रोनिक डिभाइसले त्यसको कामको लागि डिजिटल सिग्नललाई युटिलाइज गर्दछ। Analog signal is represented by sine wave while digital signals by square wave. Analog सिग्नललाई हामीले कन्टिन्युस वेभको रूपमा, साइन वेभको रूपमा रिप्रेजेन्ट गर्छौँ भने डिजिटल सिग्नललाई हामीले स्क्वायर वेभको रूपमा रिप्रेजेन्ट गर्दछौँ। Write any two differences between bit and byte. अब अर्को क्वेसन रहेको छ question number 3, write any two difference between bit and byte. हामीले फर्स्ट पोइन्ट डेफिनेसन लेख्नुपर्ने हुन्छ। Bit is the smallest and fundamental unit of computer data system. Byte is the basic unit of computer data storage which is the set of 8 bits. Second point मैले थोरै इलाबोरेट गर्नेछु। Bit stands for binary digit. बिटको अर्थ सिम्पली बाइनरी डिजिट भन्ने हुन्छ, while byte stands for binary elementary strings. तर बाइटको अर्थ चाहिँ बाइनरी एलिमेन्टरी स्ट्रिङ्स भन्ने हुन्छ। हामीले बिट र बाइटको पहिलो पोइन्ट डेफिनेसन एड गर्नुपर्छ र दोस्रो पोइन्टलाई हामीले यसरी लेख्न सक्छौँ। एनदर पोइन्ट रहेको छ डिजिटल सिग्नल ट्रान्समिसन। कसरी डिजिटल सिग्नलको ट्रान्समिसन हुन्छ भन्ने अब हामी डिस्कस गर्दैछौँ। Digital signal transmission is the process of sending information over physical communication media in the form of digital signal. It is also known as digital transmission.
डिजिटल सिग्नल ट्रान्समिसन एउटा यस्तो प्रक्रिया हो जहाँ हामीले हाम्रो इन्फर्मेसनहरू विभिन्न फिजिकल कम्युनिकेसन मिडियाको थ्रुबाट डिजिटल सिग्नलको फर्ममा ट्रान्समिट गर्ने गर्दछौँ। यसलाई डिजिटल ट्रान्समिसन पनि भन्ने गरिन्छ। We can transmit a digital signal by using one of two different approaches. They are baseband transmission and broadband transmission using modulation. हामीले हाम्रा डिजिटल सिग्नललाई ट्रान्समिट गर्ने विभिन्न दुईवटा अप्रोचहरू, वेहरू रहेको छ। त्यो मध्ये एउटा रहेको छ बेसब्यान्ड ट्रान्समिसन र अर्को रहेको छ ब्रोडब्यान्ड ट्रान्समिसन। ब्रोडब्यान्ड ट्रान्समिसनमा मोडुलेसन पनि गर्ने गरिन्छ। Now very first baseband transmission. पहिलो पोइन्ट रहेको छ baseband transmission. Baseband transmission is the method of sending a digital signal over a channel low cost ranging changing the digital signal to analog signal. Baseband transmission एउटा यस्तो मेथड हो जहाँ हामीले डिजिटल सिग्नललाई च्यानल लो कस्ट चेन्जिङको टेक्निकबाट digital signal to analog signal डाटालाई transmit गर्ने काम गर्दछौँ। It requires low pass channel for its transmission. र यो मिन्समा बेसब्यान्ड ट्रान्समिसनको लागि हामीले लो पास च्यानललाई युटिलाइज गर्नुपर्ने हुन्छ डाटा ट्रान्समिट गर्नको लागि। A low pass channel is a channel whose bandwidth starts from zero. त्यो च्यानललाई हामीले, त्यो पाथलाई हामीले लो पास च्यानल भन्ने गर्दछौँ जसको ब्यान्डविथ भ्यालु जिरोबाट स्टार्ट हुन्छ। Each signal uses the entire bandwidth of channel to send information in baseband transmission. र बेसब्यान्ड ट्रान्समिसनमा प्रत्येक सिग्नलले टोटल डाटा अथवा ब्यान्डविथ युटिलाइज गरेको हुन्छ इन्फर्मेसन ट्रान्समिसनको लागि। It also uses bidirectional transmission of data. यसले दुई डिरेक्सनतिर अर्थात् जाने र फर्कने, जाने सेन्डिङ र रिटर्निङ ब्याक दुवैको काम गर्दछ bidirectional transmission of data. Baseband transmission uses twisted pair cables, coaxial cables and wires as the medium of transmitting digital signal. Digital transmission अथवा बेसब्यान्ड ट्रान्समिसनको एउटा स्पेसल केस हो डिजिटल ट्रान्समिसनको। यो केसमा हामीले ट्विस्टेड पेयर केबल, त्यसै गरी कोएक्सियल केबल र विभिन्न किसिमका वायरहरूको प्रयोग गरेका हुन्छौँ डिजिटल सिग्नलको ट्रान्समिसनको लागि। Advantages of baseband transmission. Baseband ट्रान्समिसनको फाइदा के रहेको छ त? It is easier to use because of its simple structure. यसको स्ट्रक्चर एकदमै सिम्पल हुनाले प्रयोग गर्न सजिलो छ। It has low cost installation. यसको लो कस्ट पर्ने जाँदा अर्थात् इन्स्टलेसनको लागि खर्च कम लाग्ने हुँदा बेनिफिसियल छ। It has easy installation and maintenance. त्यसै गरी इन्स्टलेसन सजिलैसँग गर्न सकिन्छ र मर्मत गर्न पनि सजिलो रहेको छ। Disadvantages of baseband transmission. Baseband ट्रान्समिसनको बेफाइदा के रहेको छ त? It is used in limited distance transmission as it suffers more attenuation. यसमा विभिन्न किसिमका कमजोरीहरू रहेको छ यो मिडियममा, त्यस कारणले हामीले यसलाई लङ डिस्टेन्स ट्रान्समिसनको लागि युज गर्न सक्दैनौँ। यो टेक्निकलाई हामीले युटिलाइज गर्न असमर्थ हुन्छौँ। Here is one representative figure to show the baseband transmission. Baseband transmission digital data transmission लागि युज गरिने टेक्निक भएको भएर डिजिटल सिग्नललाई माथि सो गरिएको छ र एउटा कम्प्युटर सिस्टमबाट च्यानलको थ्रुबाट अर्को कम्प्युटर सिस्टममा डाटा ट्रान्समिसन गरिएको छ। यो बेसब्यान्ड ट्रान्समिसनको रिप्रेजेन्टेटिभ फिगर रहेको थियो। Now some points to remember. ASCII second stand for American Standard Code for Information Interchange. ASCII second was first developed in 1963 by American Standard Association. ASCII second American Standard Association ले 1963 मा डेभलप गरेको थियो सबैभन्दा पहिले, जसको अर्थ American Standard Code for Information Interchange हुन्छ। The combination of 00100001 and 00100110 of 8 bits code for the character A and B in ASCII second code. ASCII second को कोडमा दुईवटा मेजर क्यारेक्टर A र B use गरिएको छ, जसमा 8 बिट्सका दुईवटा डिफरेन्ट कम्बिनेसनहरू युटिलाइज गरेको पाइन्छ। Kilobyte, megabyte, gigabyte, terabyte, petabyte are the multiples of byte. बाइटका ठुला युनिटहरू किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट र पेटाबाइट हुन्। हामीले सिम्पली 1 किलोबाइटमा 10 to the power 3 भनेर बुझ्ने गर्दछौँ बाइट, तर कम्प्युटरको ल्याङ्ग्वेजमा यो एक्ज्याक्टली 1024 अर्थात् 1024 बाइट हुने गर्दछ 1 किलोबाइटमा। Low pass channel or baseband channel is a communication channel that can transfer frequencies that are very close to zero. Low pass channel अथवा बेसब्यान्ड च्यानल त्यस्तो एउटा कम्युनिकेसन च्यानल हो जसमा एकदमै सानो फ्रिक्वेन्सीका डाटाहरू पनि ट्रान्समिट हुन सक्छ जसको फ्रिक्वेन्सी नियर टु जिरो रहेको हुन्छ। Channel is a separate path through which electrical signal can flow. त्यसै गरी च्यानल भन्नाले हामीले त्यस्तो सेपरेट पाथलाई बुझ्दछौँ जसको थ्रुबाट इलेक्ट्रिकल सिग्नलको फ्लो हुन सक्दछ अथवा त्यो एउटा यस्तो मिडियम हो। Bandwidth is the maximum amount of data transmitted over an internet or between computers in a specific time. कुनै पनि पर्टिकुलर टाइममा अथवा कुनै पनि फिक्स टाइम इन्टरभलमा कुनै पनि दुईवटा कम्प्युटरको बिचमा अथवा इन्टरनेटमा फ्लो हुन सक्ने म्याक्सिमम अमाउन्ट अफ डाटालाई नै हामीले के भन्दछौँ त? ब्यान्डविड्थ भन्दछौँ। Now usage of baseband transmission. Baseband ट्रान्समिसनको प्रयोग के केमा हुन्छ, अब हामी यसको डिस्कसन गर्दैछौँ। It is mostly used for the LAN, local area network. LAN अथवा लोकल एरिया नेटवर्कमा यसलाई मेनली युज गरिन्छ। Network as the baseband signaling can transmit the digital data for a short distance. त्यसै गरी यसलाई बेसब्यान्ड सिग्नलिङको रूपमा डाटा ट्रान्समिसन गर्न छोटा छोटा डिस्टेन्सहरूमा, थोरै डिस्टेन्सहरूमा डाटा ट्रान्समिसनको लागि नेटवर्क बनाउनको लागि प्रयोग गरिन्छ। Next type of transmission of digital signal is broadband transmission. अब भने हामी अर्को टाइपको डिस्कसन गर्दैछौँ, that is broadband transmission. Broadband transmission is the method of sending a digital signal over a channel after changing the digital signal to analog signal after modulation. कुनै पनि डिजिटल सिग्नललाई मोडुलेसन गरेर एनालग सिग्नलमा कन्भर्ट गरिसके पछाडि ट्रान्समिट गर्ने प्रोसेस, जसलाई हामीले डिजिटल सिग्नललाई एउटा च्यानलमा पास गर्दछौँ। के गरेर त भन्दा डिजिटल टु एनालग सिग्नलमा लगिन्छ मोडुलेसन गरेर, अनि मात्र डिजिटल सिग्नलको ट्रान्समिसन हुन्छ भने that is called broadband transmission. It uses band pass channel. यसले ब्यान्ड पास हुने च्यानल युज गर्छ। That means a band pass channel is a channel whose bandwidth does not start from zero. त्यस्तो च्यानल जसमा ब्यान्डविड्थको भ्यालु जिरोबाट स्टार्ट हुँदैन, त्यसैलाई नै हामीले ब्यान्ड पास च्यानल भन्ने गर्दछौँ। A band pass channel is available more than a low pass channel. Band pass channel चाहिँ लो पास च्यानल भन्दा बढी अभाइलेबल भएको पाउँछौँ हामीले। Many signals with various frequencies can be transmitted simultaneously. एकै पटकमा एकभन्दा बढी सिग्नलहरू ट्रान्समिट गर्न सकिन्छ फरक फरक फ्रिक्वेन्सीका। It uses unidirectional transmission. यसमा चाहिँ एकतर्फी मात्रै सूचनाको आदान प्रदान गर्न सकिने खालको मिन्सको प्रयोग गरिएको हुन्छ, unidirectional transmission means. Broadband transmission uses optical fiber cables, coaxial cables and radio waves for its transmission. र ब्रोडब्यान्ड ट्रान्समिसनको केसमा अप्टिकल फाइबर केबल अथवा कोएक्सियल केबल अथवा रेडियो वेभ्सहरूलाई युटिलाइज गरेर डाटा ट्रान्समिसन गरेको हामीले पाउँदछौँ। Advantages of broadband transmission. Broadband ट्रान्समिसनका फाइदाहरू के के रहेका छन्, अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। It supports the transmission of data, voice and video. यसले डाटा, भोइस र भिडियोको ट्रान्समिसनलाई सपोर्ट गर्दछ। It offers greater bandwidth. त्यसै गरी ब्रोडब्यान्ड ट्रान्समिसनमा ब्यान्डविड्थको भ्यालु बढी हुन्छ। It can be used for long distance transmission. लामो दूरीको ट्रान्समिसनमा पनि यसलाई हामीले प्रयोग गर्न सक्दछौँ। Disadvantages of broadband transmission. Broadband ट्रान्समिसनका बेफाइदाहरू के के हुन् त? Very first is its cabling is complex. Cable बनाउने र त्यसको ट्रान्समिसन गर्ने प्रोसेस अलिकति जटिल छ। Its maintenance is quite difficult. Cable नै कम्प्लिकेटेड हुने भएको भएर मेन्टेनेन्स गर्नलाई पनि, मर्मत सम्भार पनि थोरै झन्झटिलो र डिफिकल्ट रहन्छ। Its installation cost is expensive. यसको जडान शुल्क सुरुमा महँगो पर्दछ। Uses of broadband transmission. Broadband ट्रान्समिसनको प्रयोग। It is mostly used for telephone network as the broadband signaling. It can be transmitted for a long distance. यसलाई मेनली टेलिफोन नेटवर्कको रूपमा सिग्नलिङमा युज गरिन्छ। त्यसै गरी लङ डिस्टेन्स ट्रान्समिसनमा पनि हामीले युटिलाइज गर्न सक्दछौँ। Here is one representative figure to show the broadband transmission, जहाँ फ्रिक्वेन्सी F1 र F2 रहेको छ, एकातिर एम्प्लिच्युड रहेको छ र ब्यान्ड पास च्यानलको थ्रुबाट इन्फर्मेसनहरूको ट्रान्समिसन हुने गर्दछ। Now components of digital communication system. Digital communication सिस्टमका कम्पोनेन्टहरू के के छन् त, अथवा कसरी डिजिटल कम्युनिकेसन सिस्टम पोसिबल रहन्छ, अब भने हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। There are following components of digital communication system. Digital communication सिस्टममा तल दिएका कम्पोनेन्टहरू हुन्छन्। Very first is source. For digital communication the source is analog signal. कुनै पनि डिजिटल कम्युनिकेसनको लागि मुख्य स्रोत भनेको एनालग सिग्नल नै हुन्छ। Input transducer is second component. It converts input signals into electric signal. For example, microphone converts sound into electricity. Input transducer ले के काम गर्दछ त भन्दा इनपुट सिग्नललाई इलेक्ट्रिक सिग्नलमा कन्भर्ट गर्दछ।
जस्तो माइक्रोफोनले हाम्रो साउन्डलाई इलेक्ट्रिसिटीको रूपमा कन्भर्ट गर्दछ। C is encoder. It converts data into minimum bit number. It helps easy transmission of signal. इन्कोडरले के काम गर्दछ त भन्दा कुनै पनि डाटालाई मिनिमम बिट नम्बरमा कन्भर्ट गर्ने काम गर्दछ, जसले गर्दा त्यो डाटाको ट्रान्समिसन अथवा त्यो सिग्नलको ट्रान्समिसन सजिलो हुन्छ। D is modulator. It modulates signals and converts into analog signal. After converting into analog signal, it allows transmission of data to pass into medium or channel. मोडुलेटरको काम भनेको सिग्नललाई मोडुलेट गर्दछ अथवा रिक्वायर्ड फ्रिक्वेन्सीमा कन्भर्ट गर्ने काम गर्दछ र त्यसलाई फेरि एनालग सिग्नलमा कन्भर्ट गर्दछ। जब उक्त सिग्नल एनालग सिग्नलमा कन्भर्ट हुन्छ, त्यस पछाडि यसको ट्रान्समिसन हुन्छ मिडियम अथवा कुनै पनि च्यानलमा। Channel or medium provides path for analog signal from transmitter to the receiver. Channel एउटा यस्तो पाथ हो जसले एनालग सिग्नललाई जहाँबाट इन्फर्मेसन सेन्ड भएको छ त्यहाँबाट रिसिभरसम्म पठाउने काम गर्दछ। Next component is demodulator. अर्को कम्पोनेन्ट रहेको छ demodulator. It demodulates signals obtained from receiver. रिसिभरबाट प्राप्त भएको सिग्नललाई यसले फेरि डिमोडुलेट गर्ने काम गर्दछ। Decoder is another component. It digitized the demodulated signal so that there will be less error in the output signal. Decoderले demodulated signalलाई digitise गर्ने काम गर्छ र जसले गर्दाखेरि सकेसम्म इरर घट्ने पोसिबिलिटी रहन्छ आउटपुट सिग्नलमा। Next is output transducer. It converts decoded signals into original physical quantity. यसले डिकोडेड सिग्नललाई ओरिजिनल फिजिकल क्वान्टिटीमा कन्भर्ट गर्ने काम गर्दछ। For example, loud speaker converts electricity into sound. हामीले के बुझ्नु पर्यो त, माइक्रोफोनबाट लाउड स्पिकरसम्म इलेक्ट्रिक सिग्नलको रूपमा साउन्ड ट्रान्समिट हुन्छ। त्यस पछाडि फेरि लाउड स्पिकरले चाहिँ हामीले बोलेको कुरालाई ठुलो बनाएर साउन्डको रूपमा इलेक्ट्रिसिटीको फर्ममा आएको सिग्नललाई साउन्डको फर्ममा कन्भर्ट गरेर हामीलाई लाउड साउन्ड दिन मद्दत गर्दछ। Output signal, this is the another step. It is the results of signal transmission process. Output signal कुनै पनि रिजल्ट ट्रान्समिसन प्रोसेसमा महत्त्वपूर्ण रहन्छ। यो चाहिँ रिजल्ट हो। आउटपुट सिग्नल भनेको हामीले पाउने रिजल्ट हो। For example, if sound is transmitted from the source, then the output is also sound. यदि हामीले कुनै पनि सोर्सबाट साउन्डलाई ट्रान्सफर गरेका छौँ भने हामीले पाउने रिजल्ट पनि साउन्ड नै हुन्छ। Here is one representative figure to show the components of digital communication system. Digital communication system को components लाई show गर्ने एउटा representative figure रहेको छ, जहाँनिर सोर्सबाट इन्फर्मेसन इनपुट ट्रान्सड्युसर र एडी कन्भर्टर हुँदै सोर्स इन्कोडरमा पुग्दछ। सोर्स इन्कोडरबाट च्यानल इन्कोडर हुँदै डिजिटल मोडुलेटर र डिए कन्भर्टरको थ्रुबाट कम्युनिकेसन च्यानलको थ्रु हुँदै इन्फर्मेसन डिजिटल डिमोडुलेटरमा आइपुग्दछ। त्यसबाट फेरि च्यानल डिकोडर हुँदै सोर्स डिकोडरको थ्रुबाट आउटपुट ट्रान्सड्युसरसम्म इन्फर्मेसन आउँदछ र आउटपुट सिग्नलको रूपमा हामीले इन्फर्मेसन प्राप्त गर्न सक्दछौँ। यसरी सोर्सबाट आउटपुट सिग्नलसम्म इन्फर्मेसन ट्रान्समिट हुनको लागि मेनली कम्युनिकेसन च्यानल र विभिन्न कम्पोनेन्टहरू युज भएका हुन्छन्। ती सबै कम्पोनेन्टहरूलाई रिप्रेजेन्ट गर्ने रिप्रेजेन्टेटिभ फिगर यो रहेको छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. We'll meet soon on another part of Unit 13 ICT. This much for today. Bye bye.